केही कृत्रिम उपग्रहहरू। अब कृत्रिम उपग्रह त कति छन् कति, संख्या काउन्टेबलै छैन। जुन देशले पनि बनाउन सक्छ, नेपालले पनि बनाएको छ कृत्रिम उपग्रह। तर केही कृत्रिम उपग्रहमा सम्झिनु पर्यो। पहिलो नम्बरमा स्पुत्निक भन्ने। स्पुत्निकलाई कसरी सम्झिने रे? स्पुत्निकलाई सबैभन्दा पहिलो उपग्रह स्पुत्निक हो। कृत्रिम उपग्रहमा पहिलो कृत्रिम उपग्रह स्पुत्निक। कृत्रिम उपग्रहमा सबैभन्दा पहिलो कृत्रिम उपग्रह स्पुत्निक हो। सोभियत सङ्घले बनाएको पहिलो कृत्रिम उपग्रह स्पुत्निक, उपग्रह स्पुत्निक। अब पहिलो भयो, त्यसैले कहिले बनाएको पनि सम्झिनु पर्यो। 57 अचार भन्ने अक्टोबर 4, 57 अक्टोबर 4 कहिले बनाएको रहेछ? सन् 1957, 57 अचारमा, 57 अचार, अ भने अक्टोबर, 57 अक्टोबर 4मा, 57 अक्टोबर 4मा कसले बनाएको हो? रुस भनौँ। सोभियत सँगै थियो हुन त, सोभियत सँगै हो, तर रुस भनौँ। कसले बनाएको? रुसले। सोभियत सङ्घमा भएको बेला रुसले बनाएको 57 अक्टोबर 4मा बनाएको पहिलो मानव निर्मित उपग्रह चाहिँ स्पुत्निक हो। बनाएको मात्रै। अन्तरिक्षमा प्रक्षेपण गरेको फेरि स्पुत्निक 1, यसको पछाडि 1 थपिदिने। दोस्रो नम्बरमा रहेको छ स्पुत्निक 1। स्पुत्निक 1 यो चाहिँ अन्तरिक्षमा प्रक्षेपण गरेको पहिलो उपग्रह। स्पुत्निक 1 भनेको अन्तरिक्षमा प्रक्षेपण गरेको पहिलो, अन्तरिक्षमा प्रक्षेपण गरेको पहिलो उपग्रह स्पुत्निक 1। अन्तरिक्षमा प्रक्षेपण गरेको पहिलो उपग्रह भनेपछि स्पुत्निक 1 भन्ने। त्यस्तै स्पुत्निकको पछाडि 2 बनाइदिने। स्पुत्निक 2 भनेको लाइका कुकुर अन्तरिक्षमा पठाएको उपग्रह, कुकुर पठाएको, लाइका नामको कुकुर पठाएको थियो। कुन उपग्रहबाट? स्पुत्निक 2बाट। स्पुत्निकको पछाडि 2 भयो भने लाइका कुकुर पठाएको, लाइका नामको कुकुर, लाइका नामको कुकुर पठाएको। कुन उपग्रहबाट गएको थियो? अन्तरिक्षमा जाने पहिलो जनावर कुन हो भने नै लाइका कुकुर, स्पुत्निक 2बाट चाहिँ गएको। अर्को उपग्रह एपोलो 11 भन्ने, चन्द्रमामा पाइला टेकाउने पहिलो उपग्रह चाहिँ एपोलो 11। यानलाई पनि उपग्रह नै भन्छन् है। पहिलो यान अर्थात् पहिलो उपग्रह, कृत्रिम उपग्रह भन्ने एपोलो 11। एपोलो 11 भनेको चन्द्रमामा पाइला टेकाउने पहिलो उपग्रह, चन्द्रमामा पाइला टेकाउने, चन्द्रमामा पाइला टेकाउने पहिलो उपग्रह एपोलो 11। चन्द्रमामा पाइला टेकेको दिन पनि सम्झिनु पर्यो। 69 जुलाई 21मा पहिलो पटक पाइला टेकिएको। चन्द्रमामा पाइला कहिले टेकिएको? 1969 जुलाई 21मा, जुलाई 21मा पहिलो पटक चन्द्रमामा पाइला टेकिएको। कसले कसले टेकेका? निल आर्मस्ट्रङ, चन्द्रमामा पाइलो टेक्ने पहिलो मान्छे निल आर्मस्ट्रङ। एकमा दुईजना गएका थिए, तीनजना गएका थिए, तीनजना मध्ये पहिलो पाइला टेक्ने निल आर्मस्ट्रङ। दोस्रोमा एडविन एल्ड्रिन भन्ने, दोस्रोमा एडविन एल्ड्रिनले दोस्रो पाइला टेकेका एल्ड्रिन। तर यिनीहरूसँगै माइकल कोलिन्स भन्ने पनि गएका थिए। माइकल कोलिन्सले चाहिँ पाइला नटेकेरै फिर्ता भएका हुन्। के भएछ फेरि यता? हेलो सरजी, ल एडविन एल्ड्रिन पनि दोस्रो पाइला टेक्ने मान्छे एडविन एल्ड्रिन भन्ने, तर माइकल कोलिन्स पनि यिनीसँगै गएका थिए। माइकल कोलिन्सले पाइला नटेकेर फिर्ता आएका। माइकल कोलिन्स भन्ने मान्छे पनि यिनीसँगै गएका।
माइकल कोलिन्सले चाहिँ पाइला नटेकी फिर्ता। चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने मान्छे माइकल कोलिन्स हो। पहिलो पाइला टेक्ने चाहिँ निल आर्मस्ट्रङ भइहाले, दोस्रो पाइला टेक्ने एडविन एल्ड्रिन। पाइला टेकिसकेपछि एउटा शब्द भनेका थिए रे, त्यो शब्द के हो भन्नु त? एउटा शब्द भनेका थिए यिनले पाइला टेकिसकेपछि, त्यो शब्द नै चन्द्रमामा बोलिएको पहिलो शब्द हो। त्यो शब्दको नाम कसैलाई थाहा छ? के शब्द बोलेका थिए यिनले? चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो? ओके भन्ने। ओके, चन्द्रमामा बोलिएको पहिलो शब्द भनेको ओके हो है। ल अब अर्को नेपाल स्याट 1 हेरौँ। नेपाल स्याट 1 पाँचौं नम्बरमा रहेको छ नेपाल स्याट 1। यो नेपाल स्याट 1 भनेको नेपालको पहिलो भूउपग्रह, नेपालको पहिलो उपग्रह नेपाल स्याट 1, नेपालको पहिलो उपग्रह अमेरिकाबाट प्रक्षेपण भएको, तर नेपालबाट प्रक्षेपण भएको होइन है। नेपालको पहिलो भू उपग्रह अविनाश मास्केले बनाएका थिए। अविनाश मास्के र हरिराम श्रेष्ठ मिलेर यो भू उपग्रह बनाएका। बनाउने मान्छे अविनाश मास्के र हरिराम श्रेष्ठ। अविनाश मास्के बनाउने मान्छे अविनाश मास्के र हरिराम श्रेष्ठ, यी दुईजना मिलेर बनाएका हुन् नेपालको पहिलो भू उपग्रह नेपाल स्याट 1, पछाडि 1 पनि हो है। कहिले बनाएका हुन् त? 2019 अप्रिल 18 मा बनाएको, 2019 अप्रिल 18 मा प्रक्षेपण गरिएको थियो। कहाँबाट? भर्जिनियाबाट, अमेरिकाबाट, नेपालबाट होइन है। अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको, भर्जिनिया प्रक्षेपण गरिएको चाहिँ अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको थियो। 2019 मा बनाएका। नेपाली डेट चाहिँ 76 वैशाख 5 हो। 19 अप्रिल 18 अर्थात् 2076 वैशाख 5 मा, यसको नेपाली डेट पनि सम्झिनु पर्यो, वैशाख 5 मा प्रक्षेपण गरिएको थियो अमेरिकाको भर्जिनियाबाट। यो चाहिँ नेपालको पहिलो भू उपग्रह नेपाल स्याट 1 भन्ने। ल अब यसपछि हामी चन्द्रमाको बारेमा हेर्छौँ, चन्द्रमाको बारेमा हेर्छौँ है।